नमस्कार दर्शकवृन्द, एमालेको 11औं अधिवेशन बन्द सत्र काठमाडौँको भृकुटी मण्डपमा जारी छ। यो महाधिवेशनले एमालेको भावी नेतृत्व मात्र होइन, पार्टीको आगामी राजनीतिक दिशा पनि तय गर्नेछ। जेनजी आन्दोलनपछि सत्ताबाट लखेटिएका पार्टी अध्यक्ष केपी शर्मा ओली यही महाधिवेशन मार्फत पुनः आफूलाई अनुमोदित गराउने कसरतमा छन्। तर यो यात्रा सहज देखिँदैन। पार्टीभित्रकै शक्तिशाली नेता ओलीकै पक्षका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अहिले नेतृत्वका लागि भिड्दैछन्। संगठन र शक्ति सन्तुलन मार्फत ओलीलाई पाखा लगाउने दाउमा पोखरेल छन्। यसले एमाले भित्र नेतृत्वको संघर्ष खुल्ला रूपमा सतहमा आएको छ। एकातिर अनुभव र निरन्तरताको पक्षमा ओली, अर्कोतिर परिवर्तन र नयाँ शक्ति सन्तुलनको संकेत गर्दै पोखरेल। के ओली महाधिवेशनबाट पुनः अनुमोदित हुनेछन् कि पोखरेलले बाजी मार्दै एमालेमा नयाँ शक्ति समीकरण जन्माउनेछन्? आजको भिडियोमा हामी यही विषय विस्तृत रूपमा सम्झौं। एमाले भित्रको शक्ति संघर्ष, सम्भावित परिणाम र त्यसको राष्ट्रिय राजनीतिमा पर्ने असर। भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईको विचार हाम्रा लागि अमूल्य छ। कृपया कमेन्ट बक्समा आफ्नो धारणा अवश्य लेखेर कमेन्ट गर्नुहोला। भिडियो लाइक र सेयर गर्न नबिर्सनुहोस्। यस्तै अन्य भिडियो हेर्न च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नछुटाउनुहोस्। काठमाडौँको मुटु भृकुटी मण्डप, यही अहिले नेपालकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी एमालेको 11औं यो महाधिवेशन केवल नेतृत्व चयनको औपचारिक प्रक्रिया मात्र होइन। यो हो सत्ता गुमेपछि एमाले लिने नयाँ दिशा, पार्टीभित्रको शक्ति सन्तुलनको परीक्षा, जेनजी आन्दोलन पछिको राजनीतिक पुनरुत्थानको निर्णायक मोड र ओलीको अग्नि परीक्षा, अनुमोदन कि पतन। एक समय सर्वशक्तिमान प्रधानमन्त्री रहेका ओली अहिले जेनजी आन्दोलनले सत्ताबाट लखेटिएका नेता हुन पुगेका छन्। तर आज उनी फेरि पार्टी नेतृत्वमा अनुमोदन खोज्दैछन्। अधिवेशन मार्फत आफ्नै नेतृत्वलाई वैधानिकता दिलाउने अन्तिम प्रयासमा छन् उनी। तर प्रश्न, के ओली अझै निर्विवादित नेता हुन् कि पार्टीभित्र उनको पकड कमजोर बन्दै गएको छ? के अब नेतृत्वमा आउनबाट ईश्वर पोखरेललाई रोक्ने सामर्थ्य अझै ओलीमा छ? यो महाधिवेशनलाई नै रोचक बनाउने सबैभन्दा ठूलो कारण भने ईश्वर पोखरेल नै हुन्। ओलीकै सबैभन्दा नजिकका, ओलीकै विश्वास पात्र, तर अहिले नेतृत्व हत्याउने रणनीतिमा। यही कारण महाधिवेशनको बन्द सत्र शान्त देखिए पनि भित्रभित्रै भयंकर शक्ति संघर्ष चलिरहेको छ। यो महाधिवेशनको अर्को महत्त्वपूर्ण पाटो जेनजी आन्दोलनको प्रभाव, युवा पुस्ताको आक्रोश, सडकको दबाव र पुरानो नेतृत्वप्रतिको असन्तुष्टि, यी सबै प्रश्न आज एमाले भित्र गुन्जिरहेका छन्। यो महाधिवेशनले केवल नेतृत्व मात्र होइन, एमालेको भविष्य र सम्भवतः नेपालको आगामी सत्ता राजनीतिलाई समेत दिशा दिनेछ। आउनुहोस् यो महाधिवेशनको भित्री कथा, शक्ति संघर्ष र सम्भावित परिणामको बारेमा सम्झौं। केन्द्रीय सचिवालयलाई नै अध्यक्ष मण्डलमा रूपान्तरण गर्ने सचिवालय बैठकको निर्णय अनुसार एमाले अधिवेशनको बन्द सत्र केपी शर्मा ओलीकै नेतृत्वमा अघि बढिरहेको छ। तर यहीबाट एउटा गम्भीर प्रश्न उठेको छ। गत भदौमा करोडौं रुपैयाँ खर्च गरेर गरिएको विधान अधिवेशनको निर्णय उल्ट्याउँदै अध्यक्ष ओलीले एमालेको संगठन संरचना किन यथावत राखेका छन्? जसले यस महाधिवेशनमा अब प्रतिस्पर्धा हुने पदहरूमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष 6 जना, महासचिव, उपमहासचिव 3 जना, सचिव 7 जना, यस अतिरिक्त 45 सदस्यीय स्थायी कमिटी, 99 सदस्यीय पोलिट ब्युरो लगायत कुल 301 सदस्यीय केन्द्रीय कमिटी गठनका लागि प्रतिस्पर्धा हुने भएको छ। यो संरचना आफैमा संकेत हो, शक्ति केन्द्र मजबुत बनाउने प्रयास र नेतृत्व नियन्त्रणलाई निरन्तरता दिने रणनीति ओलीको। केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाका अनुसार सोमबार बिहान मतदाता नामावली प्रकाशन गरेर निर्वाचन प्रक्रिया औपचारिक रूपमा अघि बढाइनेछ। अन्तिम नामावली प्रकाशन, क्लस्टर सेटिङ, उम्मेदवारी आह्वान यी सबै प्रक्रिया पूरा भएपछि पुस 1 गते मतदान गराउने तयारी गरिएको छ। महाधिवेशनमा 2262 प्रतिनिधि छन्। 100 वटा विद्युतीय भोटिङ मेसिन उपलब्ध भए पनि एक पटकमा 80 वटा मात्र प्रयोग गरिनेछ। मतगणनामा भने धेरै समय नलाग्ने अनुमान छ। डाक्टर सुब्बाका अनुसार सबै प्रक्रिया योजना अनुसार अघि बढे पुस 2 गतेसम्म नतिजा सार्वजनिक हुन्छ। अब सबैको ध्यान एउटै प्रश्नमा केन्द्रित छ, अध्यक्षमा पुनः केपी शर्मा ओली अनुमोदित हुनेछन् कि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल महाधिवेशन प्रतिनिधिबाट अध्यक्षमा बढुवा हुनेछन्? जिल्ला जिल्लामा भएको प्रतिनिधि छनौट, सचिवालयद्वारा गरिएको मनोनयन, पार्टी संगठनमा ओलीको बलियो पकड।
अन्तरपार्टी सन्तुलन र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउने उनको दक्षता, यी सबै हेर्दा ओलीलाई टक्कर दिन सहज छैन। ओली महाधिवेशनबाट आफ्नो अनुमोदन, प्रतिनिधि सभा निर्वाचनमा पार्टीको मतदाताबाट अनुमोदन र जेनजी आन्दोलन मार्फत सत्ताबाट बाहिरिनु परेको बदला लिने रणनीतिमा छन्। तर ओलीका लागि परिस्थिति पूर्ण रूपमा अनुकूल पनि छैन। चीनप्रति अत्यधिक झुकावको आरोप, अन्तरपार्टी असन्तुलित, विदेशी शक्तिको असन्तुष्टि, यी सबैले ओलीलाई सत्ताबाट बाहिर धकेलेको थियो। यही सन्दर्भमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पार्टीभित्रका युवा नेताहरू र पुस्तान्तरण चाहने समूह अहिले ओलीलाई रोकेर नेतृत्व परिवर्तनको दबाव सिर्जना गरिरहेका छन्। महाधिवेशन प्रतिनिधिहरूमै युवाको बलियो उपस्थिति, भण्डारीको संगठनभित्रको प्रभाव र वरिष्ठ उपाध्यक्षको हैसियत, यी सबै कारणले ईश्वर पोखरेललाई प्रतिस्पर्धामा केही सहजता भने देखिएको छ। तर पनि विरोधीहरूलाई तह लगाएर पार्टी एकलौटी बनाएका ओलीलाई अध्यक्षमा रोक्न सहज भने छैन। यद्यपि जेनजी आन्दोलनमा युवाहरूलाई मारेको आरोप खेपिरहेका ओली विरोधी माहौलको वरिष्ठ उपाध्यक्ष पोखरेलले फाइदा उठाउने दाउमा छन्। उनी ओलीप्रति असन्तुष्ट शक्ति केन्द्र, अन्तरपार्टी सहयोग, विदेशी शक्ति र मिडियाको साथ पाइरहेका छन्। यही कारण यो महाधिवेशनलाई ओलीको अहंकारको हार र उनको राजनीतिक पतन भनेर हेरिँदैछ। अब प्रश्न तपाईका लागि, के यो महाधिवेशनले ओलीलाई अध्यक्षमा पुनः निर्वाचित गराएर अनुमोदन हुने हो कि एमालेमा पुस्तान्तरणको ऐतिहासिक मोड, कि ओलीको पतन होला, कि उनी अझ शक्तिशाली भएर फर्कनेछन्? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक र सेयर गर्न नबिर्सिनुहोस्। अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।